कमल कमल बाबु
सबभन्दा पहिले म तपाईँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईँहरूको कार्यालयमा मलाई आमन्त्रण गरेर जुन न्यानो माया देखाउनु भयो, सद्भाव देखाउनु भयो, त्यसको लागि म तपाईँहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जुन यो अभियान छ, त्यो अभियानको नाम नागरिक बचाऊ अभियान भनेर मैले बुझेँ। नागरिक बचाऊ भनेको नै देश बचाऊ भनेको।
महेन्द्रजी, एउटा क्यामेरा चलाइदिनु न।
यो देशका प्रत्येक नागरिक, प्रत्येक जनता बस्ने, उनीहरूको रक्षा हुने, उनीहरूले देशमा रोजगारी पाउने, उनीहरूको हक अधिकारको सुरक्षा हुने, उनीहरूले अर्को देशमा गएर पसिना बगाउन नपर्ने, कहीँ भाडाका सिपाही, कहीँ महिलाहरू होटलमा नर्तकी, यो स्थितिबाट नागरिकहरूलाई बचाएर नेपालीहरूको पसिना यही धरतीमा बगोस्। हामी यही ठाउँमा, तपाईँहरूको जिल्लाको नाउँ नै सुनसरी, अर्थात् यही माटोमा हामी अन्न उब्जाउन सकौँ, यहाँका नागरिकहरूलाई हामी यहाँ काम दिन सकौँ। हाम्रा घर उजाड्नुहुन्, आज एक तिहाई जग्गा बाँझो छ, घरहरू खाली हुँदैछन्। गाउँ बस्तीमा, तपाईँहरूको सहरमा त त्यस्तो कम होला, गाउँ बस्तीमा गयो भने मलामी जाने मान्छेको अभाव भइसक्यो। यो स्थितिबाट नागरिकलाई बचाउँ भनेको हो जस्तो लाग्छ मैले तपाईँहरूले त्यो भनेको जस्तो लाग्छ। म पनि जुन मातृभूमि जागरण अभियान चलाउँ भने मैले भनेको छु, हामी नेपालीहरू हिजो अङ्ग्रेजले यत्रो शासन संसारमा गर्दाखेरि पनि हाम्रो देश स्वतन्त्र देशको रूपमा रहेछ। हाम्रा छेउमा बग्ने कोशी, पश्चिमतिर बग्ने कर्णाली, महाकाली, हाम्रा गण्डकी, अजस्र हाम्रा नदीनालाका स्रोतहरू, जडीबुटी, हाम्रो उर्वर भूमि, हाम्रा मेहनती दाजुभाइ दिदीबहिनीहरू नभएका होइनन्, तर केही मानिसहरूले ठुला ठुला भ्रष्टाचारका काण्ड गर्ने, राज्यलाई आफ्नो बपौती सम्झिने, केवल बाह्रैमा 24 घन्टा सत्ताको खेल, पदको खेल, पैसा बाहेक केही पनि चाहिएन। जनता भूकम्पले आज तपाईँले जाजरकोटमा हेर्नुभयो भने भूकम्पबाट पीडित अहिले हिउँद महिनामा मान्छे पालको भरमा बाँचिरहेका छन्। हाम्रा देशका प्रधानमन्त्री फोस्रो गफ दिएर म रकेट उडाउँछु भनिरहेका छन्। तपाईँहरू काठमाडौँ पक्कै जानुभयो होला, चाहे तपाईँहरू हेटौँडाबाट हाम्रो दक्षिणकाली भएर जाने बाटोको कुरा गर्नुहोस् वा चितवन भएर मुगलिन भएर काठमाडौँ जाने कुरा गर्नुहोस्, या त्यहाँदेखि अझै पश्चिम जानुको लागि नारायणगढबाट बुटवल जाने कुरा गर्नुहोस्, म त सबै बाटो हिँडेको छु। एउटा नेपाल जस्तो देश आजको यो युगमा राजधानी देश जाने बाटो हेर्दा प्रत्येक नेपालीलाई रुन मन लाग्छ। अनि देशका प्रधानमन्त्रीले गफ गर्छन्, म पर्वतदेखि मुस्ताङसम्म रेल चलाउँछु, समुद्रमा जहाज चलाउँछु। अनि मैले उहाँलाई जवाब दिएको थिएँ, हजुर ती जहाज र रकेट उडाउँदै गरौँला, काठमाडौँमा एउटा राम्रो राजमार्ग त बनाउनुहोस् पहिले। मार्क्सवाद, लेनिनवाद त्यतिले नपुगेर कसैलाई माओवाद। तर सत्ताको लागि तपाईँहरूले देख्नुभयो, झापाबाट पनि साथीहरू आउनु भएको छन्, चुनाव भयो, जोसँग पनि जहिले पनि मिलेर पद चाहियो, नभए नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा हुन्छ त? यदि यो सत्ताको घृणित खेल यिनीहरूले नखेलेको भए नेकपा माओवादी केन्द्र जिन्दाबाद, भोट केमा रुखमा हुन्छ त? यो मैले कुनै आरोप लगाएको होइन, यो सत्ताको निकृष्ट रूप हो। यसबाट देशलाई बचाउने भनेको नागरिक बचाउनु। नेपालको संविधानको धारा 51 डमा हाम्रो परराष्ट्र नीतिको बारेमा लेखेको छ। म दुईटै संविधान सभाको संविधान मसौदा समितिको सक्रिय सदस्य हुँ, म कानुनको पनि विद्यार्थी हुँ।
त्यो बेला हामीले धेरै मेहनत गरेर हाम्रो देशको परराष्ट्र नीति, विदेश सम्बन्ध समानताको आधारमा हुनेछ। संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंगतताका सिद्धान्त र नेपालको राष्ट्रिय हितलाई सबभन्दा माथि राखेर हुनेछ भनेर लेखिएको छ। तर चाहे जलस्रोतको उपयोगको कुरा होस्, चाहे हाम्रा वन जङ्गलको उपयोगको कुरा होस्, चाहे हाम्रो जनशक्तिको उपयोगको कुरा होस्, टाउका टाउकोमा बस्ने टाउकेहरूले विदेशको अगाडि घचक घचक घुँडा टेकेर हाम्रो देशलाई अपमानित गरेका छन्। नागरिक बचाउ अभियान भनेको देशलाई यस्तोबाट बचाउ भनेको म त्यसरी बुझ्छु मैले पनि। त्यसकारण तपाईँहरूको आज कार्यालयमा आउनुको उद्देश्य के हो भने तपाईँहरूले पनि नागरिक बचाउ भन्नुभएको छ, मैले मातृभूमि जागरण अभियान भनेको छु। हाम्रो सङ्गमको बिन्दु त्यहाँ अवश्य भेट होला भनेर त्यो मेरो अर्को कुनै स्वार्थ छैन। यदि हामी नेपालीहरूले आज ठुला ठुला भ्रष्टाचार काण्डहरू यो देशलाई रित्याउने, आज 12 क्लास पढेपछि यो देशमा बस्न युवाहरू कोही पनि तयार छैन। सायद मैले एक एक गरी तपाईँहरूलाई सोधेँ भने तपाईँहरूका सन्तानहरू कोही खाडी मुलुकमा होलान्, सायद कोही भारतमा होलान्, सक्नेका जापान, अस्ट्रेलिया, अमेरिका, युरोप गएका होलान्। त्यो स्थिति होला। मैले केही समय अगाडि जनकपुर धनुषाबाट गएको बर्खामा त्यहाँका किसानहरूको चित्कार म गुनासो सुनेको थिएँ। उहाँहरू भन्नुहुन्थ्यो हाम्रो त खेती बाँझै रहने भयो। मैले रेडियोबाट सुनेको, किनभने खेतीपाती गर्ने मान्छे छैन। अनि जुन देशले आफ्ना खेतीपाती बाँझो राखेर कुनै उत्पादन नगरेर केवल आफ्ना जनशक्तिलाई सारा विदेशीहरूको धरतीमा पसिना बगाएर उनीहरूले ल्याएको पैसाले विदेशीको मात्रै किनेर खाने अवस्थामा लाग्यो भने देश बलियो होला? मेरो भनाइ यस्तो नगरौँ भनेको। मैले पार्टीमा यस्तो देशलाई कमजोर बनाउने काम नगर्नु। सरकारको पहिलो कर्तव्य के हो भने आफ्नो सिमानाको रक्षा, जनताको सुरक्षा। त्यस कारणले गर्दा मैले यी कुरा गर्दा जसको हातमा सत्ताको उन्माद, घमण्ड र शक्तिको दुरुपयोग गर्ने गरेर त सदस्य पनि होइन सर, तर ती मान्छेहरूले सम्झना गरौँ राम्ररी, नेपाल मातृभूमि, यहाँका जनताप्रतिको मेरो कटिबद्धता र त्यो जनताले एउटा देशभक्त नागरिक जो तपाईँहरूले आज त्यही सम्झेर मलाई यहाँ स्वागत गर्नुभयो, ती जनताले मलाई गर्ने माया मेरो कुनै सदस्यता हटाएर न त्यो मेटिन्छ न त्यो खत्म हुन्छ। पार्टी भनेको त माध्यम मात्रै हो। हेर्नुहोस्, हामी जस्तैले बनायो नि, मान्छेले बनायो। ती भत्किन सक्छन्। एमाले 3 चोटि फुटिसक्यो, काङ्ग्रेस पनि फुट्यो, माओवादी कति टुक्रा भइसक्यो। अनि के देश त्यसरी टुक्रिन मिल्छ? पार्टी माध्यम मात्रै हो। तपाईँहरूले कसैले पनि के नठान्नु भने पार्टी भने त यो परिवर्तन नै गराउनु भने त्यो जबसम्म देशको लागि उपयोगी हुन्छ, जनताको लागि उपयोगी हुन्छ, तबसम्म त्यसको उपयोगिता रहन्छ। जुन दिन त्यो उपयोगी हुँदैन त्यो दिन त्यसको कुनै अर्थ हुँदैन। हामीले त्यसरी बुझ्नुपर्छ। र अहिले हाम्रो देशको भ्रष्टाचारका काण्डहरू हेर्नुहोस्, करोडका होइन अरबका खरबका यस्ता काण्डहरू हाम्रो देशमा दिनदिनै हामी सुनिरहेका छौँ। जनताहरू ठुलो ठुलो सङ्कटमा हुन्छन्, केन्द्रमा सत्ताको खेल मात्रै। अनि सत्ताको खेल पनि कस्तो? प्रधानमन्त्री त यति महिनाको लागि, म यति महिनाको लागि भागभन्डा, कुनै नियुक्ति गर्नु पर्यो भागभन्डा। त्यो कसैको निजी सम्पत्ति हो? राज्यमा यस्तो गर्न पाइन्छ? म हेर्नुहोस्, राजनीति शास्त्रको विद्यार्थी, मैले देश दुनियाँ धेरै घुमेको छु। एमालेको त 24 देशमा सङ्गठन निर्माण गरेको हो मैले विदेशमा। राज्यको पद तैँले यति दिन खाने, मैले यति दिन खाने बाँड्न पाइन्छ? यहाँ त हेर्नुहोस् त, निर्लज्ज ढङ्गले बाँडिरहेका छन्। यसलाई रोक्नुपर्छ। र हाम्रो देशलाई हामी कहिले कसैको अधीनमा नरहेको नेपाल, म भर्खरै बराह क्षेत्रबाट आएँ, चार धाम मध्येको एउटा धाम हो। हाम्रा सांस्कृतिक सम्पदाहरू छन्, मान्छेका मूल्य मान्यताहरू छन्। यदि त्यो देशमा त्यो देशको मूल्य मान्यता, त्यसको संस्कृतिलाई सिध्याइदियो भने त्यो देश रहँदैन। हेर्नुहोस्, हाम्रो चाहिँ मुटु कलेजो मृगौला निकालिदिनुहोस् त, मान्छेलाई पर राख्नुहोस्, बाहिरबाट मान्छे जस्तो देखिन सक्छ तर त्यो मान्छे हुँदैन। त्यस्तै गरी हाम्रो संस्कृति, हाम्रा मूल्य मान्यताहरू, हाम्रो युगौँदेखि जसले समाजलाई एक ठाउँमा एकताबद्ध बनाएर राख्यो, त्यसलाई ध्वस्त गरिदिने हो भने नेपाल भन्ने रहँदैन। आज कैयौँ मान्छेले त्यसलाई ध्वस्त गर्ने षड्यन्त्र गरेका छन्। हामीले नेपालीहरूले त्यसलाई रोक्नुपर्छ। त्यसकारण अब अहिले धेरै लामो मैले कुरा गरिनँ।
तपाईँहरूको यो नागरिक बचाउ अभियानको कार्यालयमा मलाई आमन्त्रण गर्नुभयो, यत्रो स्वागत गर्नुभयो, यसको लागि म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा चाहे तपाईँ नागरिक अभियान चलाउनुहोस्, चाहे म मातृभूमि जागरण अभियान भनौँ, चाहे अरू कसैले यदि भित्रबाट देशभक्त देश र जनताको हितको लागि ऊ कटिबद्ध छ भने हाम्रो यात्रा एकैतिर हो, हाम्रो गन्तव्य एकै। त्यसकारण भोलिका दिनहरूमा म तपाईँहरू यहाँ दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक के अनुरोध गर्न चाहन्छु भने यो देश हामी सबैको हो। यदि यो देश अस्तव्यस्त भएर खतम भयो भने हामी सबै खतम हुन्छौँ। राज्य सरकार भनेको त्यो देशको लागि काम गर्नुपर्छ। उनीहरूले खालि बारेमा 24 घन्टा त कहिले प्रधानमन्त्री हुने, म कहिले प्रधानमन्त्री हुने, कहिले बालकोटको बारदलीमा गएर दुईजनाले दाँत निच्याएको छ, अनि तिमी दुईजना मध्ये एकजना फुटेर गएर बुढानीलकण्ठमा दाँत निच्याएको छ, कहिले कोटेश्वरमा गएर दाँत निच्याएको छ। हेर्नुहोस् त, पद र पैसाको लागि कस्तो घृणित खेल। यस्तो गर्न पाइन्न राज्यमाथि। यो राज्य भनेको कुनै व्यक्तिको बपौती होइन, यो प्रत्येक नेपालीको उत्तिकै अधिकार लाग्ने राज्य हो। त्यस कारणले गर्दा हामी यही मान्यताका साथ अगाडि जाउँ। अब भोलि भविष्यमा तपाईँहरूलाई मेरो अनुरोध छ, तपाईँहरू डराउनु पर्दैन। देशको लागि बोल्दा हामीले नचाहिँदो काम गर्नु भएन, भ्रष्टाचार गर्नु भएन, समाजको आँखामा हामी छि कस्ता मान्छे भन्ने त्यो गर्नु भएन। तर देशभक्त भएर देशको हकहितको लागि अगाडि बढ्दा तपाईँहरू निर्भीक भएर अगाडि बढ्नुहोला, तपाईँको साथमा म पनि छु। साथसाथै एउटा कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, सब नागरिक बचाउ अभियानका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सबभन्दा पहिले म तपाईँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईँहरूको कार्यालयमा मलाई आमन्त्रण गरेर जुन न्यानो माया देखाउनु भयो, सद्भाव देखाउनु भयो, त्यसको लागि म तपाईँहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जुन यो अभियान छ, त्यो अभियानको नाम नागरिक बचाउ अभियान भनेर मैले बुझेँ। नागरिक बचाउ भनेको नै देश बचाउ भनेको।
एउटा क्यामेरा चलाइदिनु न।
यो देशका प्रत्येक नागरिक, प्रत्येक जनता बस्ने, उनीहरूको रक्षा हुने, उनीहरूले देशमा रोजगारी पाउने, उनीहरूको हक अधिकारको सुरक्षा हुने, उनीहरूले अर्को देशमा गएर पसिना बगाउन नपर्ने, कहीँ भाडाका सिपाही, कहीँ महिलाहरू होटलमा नर्तकी, यो स्थितिबाट नागरिकहरूलाई बचाएर नेपालीहरूको पसिना यही धरतीमा बगोस्। हामी यही ठाउँमा, तपाईँहरूको जिल्लाको नाउँ नै सुनसरी, अर्थात् यही माटोमा हामी अन्न उब्जाउन सकौँ, यहाँका नागरिकहरूलाई हामी यहाँ काम दिन सकौँ। हाम्रा घर उजाड्नुहुन्, आफ्नो एक तिहाई जग्गा बाँझो छ, घरहरू खाली हुँदैछन्। गाउँ बस्तीमा, तपाईँहरूको सहरमा त त्यस्तो कम होला, गाउँ बस्तीमा गयो भने मलामी जाने मान्छेको अभाव भइसक्यो। यो स्थितिबाट नागरिकलाई बचाउँ भनेको हो जस्तो लाग्छ मैले तपाईँहरूले त्यो भनेको जस्तो लाग्छ। म पनि जुन मातृभूमि जागरण अभियान चलाउँ भने मैले भनेको छु, हामी नेपालीहरू हिजो अङ्ग्रेजले यत्रो शासन संसारमा गर्दाखेरि पनि हाम्रो देश स्वतन्त्र देशको रूपमा रहेको छ। हाम्रा छेउमा बग्ने कोशी, पश्चिमतिर बग्ने कर्णाली, महाकाली, हाम्रा गण्डकी, अजस्र हाम्रा नदीनालाका स्रोतहरू, जडीबुटी, हाम्रो उर्वर भूमि, हाम्रा मेहनती दाजुभाइ दिदीबहिनीहरू नभएका होइनन्, तर केही मानिसहरूले ठुला ठुला भ्रष्टाचारका काण्ड गर्ने, राज्यलाई आफ्नो बपौती सम्झिने, केवल बाह्रैमा 24 घन्टा सत्ताको खेल, पदको खेल, पैसा बाहेक केही पनि चाहिएन।
हजुर घरको लागि
जनता भूकम्पले आज तपाईँले जाजरकोटमा हेर्नुभयो भने भूकम्पबाट पीडित अहिले हिउँद महिनामा मान्छे पालको भरमा बाँचिरहेका छन्। हाम्रा देशका प्रधानमन्त्री फोस्रो गफ दिएर म रकेट उडाउँछु भनिरहेका छन्। तपाईँहरू काठमाडौँ पक्कै जानुभयो होला, चाहे तपाईँहरू हेटौँडाबाट हाम्रो दक्षिणकाली भएर जाने बाटोको कुरा गर्नुहोस् वा चितवन भएर मुगलिन भएर काठमाडौँ जाने कुरा गर्नुहोस्, या त्यहाँदेखि अझै पश्चिम जानुको लागि नारायणगढबाट बुटौल जाने कुरा गर्नुहोस्, म त सबै बाटो हिँडेको छु। एउटा नेपाल जस्तो देश आजको यो युगमा राजधानी जाने बाटो हेर्दा प्रत्येक नेपालीलाई रुन मन लाग्छ। अनि देशका प्रधानमन्त्रीले गफ गर्छन्, म पर्वतदेखि मुस्ताङसम्म रेल चलाउँछु, समुद्रमा जहाज चलाउँछु। अनि मैले उहाँलाई जवाब दिएको थिएँ, हजुर ती जहाज र रकेट उडाउँदै गरौँला, काठमाडौँमा एउटा राम्रो राजमार्ग त बनाउनुहोस् पहिले। मार्क्सवाद लेनिनवाद त्यतिले नपुगेर कसैलाई माओवाद। तर सत्ताको लागि तपाईँहरूले देख्नुभयो, झापाबाट पनि साथीहरू आउनु भएको छ, चुनाव भयो, जोसँग पनि जहिले पनि मिलेर पद चाहियो, नभए नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा हुन्छ त? यदि यो सत्ताको घृणित खेल यिनीहरूले नखेलेको भए नेकपा माओवादी केन्द्र जिन्दाबाद, भोट केमा रुखमा हुन्छ त? यो मैले कुनै आरोप लगाएको होइन, यो सत्ताको निकृष्ट रूप हो। यसबाट देशलाई बचाउने भनेको नागरिक बचाउनु हो। नेपालको संविधानको धारा 51 ड मा हाम्रो परराष्ट्र नीतिको बारेमा लेखेको छ। म दुईटै संविधान सभाको संविधान मसौदा समितिको सक्रिय सदस्य हुँ, म कानुनको पनि विद्यार्थी हुँ। त्यो बेला हामीले धेरै मेहनत गरेर
हाम्रो यो नागरिक बचाउ राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानमा आदरणीय उप प्रधानमन्त्री जस्तो गरिमामय एउटा जिम्मेवार चाहिँ राष्ट्रलाई एउटा हाँक्ने जिम्मेवार पदमा बसेर काम गरे राष्ट्र निर्वाचित भएको हुनाले हामीले उहाँलाई गएर विराटनगर एयरपोर्टमा हामीले रिसिभ गऱ्यौँ है। लगायत आजको त्यस्तो विशेष कार्यक्रम त्यहाँ कुनै त्यस्तो तय भएको थिएन। मैले औपचारिक रूपमा यो कार्यक्रम जानी नजानी मैले यो सुरु गर्न चाहेँ। राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ अभियान कोशी अञ्चल अन्तर्गत आज यो हाम्रो नागरिक बचाउ अभियानको कोशी अञ्चलको अफिसमा आज हाम्रो आदरणीय राष्ट्र सेवक व्यक्तित्व आदरणीय भीम रावलज्यूको उपस्थितिले हामी सम्पूर्ण पूर्वका सम्पूर्ण अभियान साथीहरू र पूर्वका सम्पूर्ण नेपालीहरू नै गौरवान्वित छौँ, किनकि उहाँ जतिको यो देशको लागि यो देशलाई नै एउटा त्यो परिवर्तन बनाउनु परिवर्तनशील गर्नुपर्छ है भनेर चाहिँ त्यो स्टेजसम्म चाहिँ एउटा त्यो एजेन्डा लिएर हिँड्ने व्यक्तित्व मेरो व्यक्तिगत तर्फबाट र यो नागरिक बचाउ अभियानको तर्फबाट पनि म के भन्न चाहन्छु भने उहाँ जतिको व्यक्तित्व आजसम्म कुनै पनि नेताहरू चाहिँ आजसम्म हुनु थिएन है। त्यसले गर्दाखेरि उहाँलाई आज नागरिक बचाउमा अभियानमा हामीले उहाँलाई आज यो अफिसमा चाहिँ हामीले आज उहाँको आज पाइला टेकिदिनु भयो, उहाँलाई यसको लागि हामी आभारी छौँ। सम्पूर्ण उपस्थिति हुने।
राष्ट्र राष्ट्रिय धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियान कोशी अञ्चल समिति आजको विशेष कार्यक्रममा हाम्रो भीम रावलजी आउने भन्ने कुराहरूको कारणले गर्दाखेरि यहाँ सम्पूर्ण अभियन्ताहरू उपस्थित भएका छन् र एउटै भवनमा यो कोशी अञ्चल संयोजकको अफिस।